2/3 मतसहित शक्तिशाली प्रधानमन्त्रीमा निर्वाचित केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण कुन देशबाट होला? भारत कि चीन वा तेस्रो कुनै देश? यो प्रश्नको ठोस जवाफ दिने गरी प्रधानमन्त्री ओलीले कुनै तयारी गरेका छैनन्। तर उनलाई गत असार 31 गते प्रधानमन्त्रीको शपथ लिँदै गर्दा नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाईसँगै भारत भ्रमणको निम्तो पनि दिएका छन्। उता चीनले पनि परराष्ट्र मन्त्रालय मार्फत बधाई दिँदै आफ्नो देश भ्रमणको औपचारिक निम्तो दिएको छ। नेपाल, चीन र भारतबीच सदियौंदेखि सुमधुर सम्बन्ध रहँदै आएको छ। तर 2047 यताका नेपालका अधिकांश प्रधानमन्त्रीले आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै सुरु गरेका छन्। भारतप्रति अलि नरम देखिएका र तिक्ततापूर्ण सम्बन्ध बनाएका प्रधानमन्त्री ओलीले पनि के आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै सुरु गर्लान्? यसको प्रष्ट जवाफ एमालेका नेताहरू र प्रधानमन्त्रीको सचिवालयसँग छैन। यद्यपि जुन देशबाट भ्रमण सुरु गरे पनि नेपाल र नेपाली जनताको हितलाई केन्द्रमा राखेर भ्रमण हुने उनीहरूको भनाइ छ।
यो नेपालको परराष्ट्र नीतिमा नेकपा एमाले जो स्ट्यान्ड राखेको छ नि, त्यसमा काहीँ एमाले हलचल भएको छैन। नेपालको राष्ट्रियता, नेपालको सार्वभौमसत्ता, नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्ने गरी हामी दुवै देश छिमेकी मुलुकहरूसँग सुमधुर सम्बन्ध राख्न चाहन्छौँ। न हामी चीनप्रति, न हामी भारतप्रति। त्यसो हुनाले दुवै छिमेकी मुलुकहरूसँग हाम्रो सुमधुर सम्बन्ध छ, रहनेछ भन्ने कुरालाई नेकपा एमाले पटक पटक स्पष्ट गरेको छ।
राणा शासन ढलेपछि बनेको पहिलो सरकारको प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले भारत भ्रमण गरेका थिए। त्यस्तै प्रधानमन्त्री टङ्क प्रसाद आचार्य र बीपी कोइरालाले पनि पहिलो विदेश भ्रमण भारतबाटै सुरु गरेका थिए। 2046मा प्रजातन्त्र पुनर्स्थापना भएपछि अन्तरिम सरकारको तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको पनि पहिलो विदेश भ्रमण भारतबाट सुरु भएको थियो। 2048को निर्वाचनपछि प्रधानमन्त्री बनेका गिरिजा प्रसाद कोइरालाले पनि भारतबाट आफ्नो विदेश भ्रमण सुरु गरेका थिए। त्यसपछि बनेका प्राय हरेक प्रधानमन्त्रीले विदेश भ्रमणको सुरुवात भारतबाटै गर्ने गरेका छन्। नेपालको सबभन्दा नजिकको छिमेकी देश भारत हुनुका साथै भारतसँग प्रमुख व्यापारिक सम्बन्ध पनि छ। यो पटक प्रधानमन्त्री ओलीको पनि पहिलो भ्रमण भारतबाटै हुन सक्ने उनी निकट नेताहरूको बुझाइ छ।
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको महत्त्वपूर्ण आधार भनेको चाहिँ राष्ट्रिय हित हो। नेपालको राष्ट्रिय हितलाई प्राथमिकता दिएर मात्रै हामी अरूसँगको सम्बन्ध कायम गर्छौँ। भारतसँगको सम्बन्धको कुरा गर्ने हो भने हामी इपिजी प्रतिवेदनलाई प्राथमिकता दिन्छौँ। दुई देशका सिमानामा देखिएका समस्याहरूलाई समाधान गर्न चाहन्छौँ र पुराना जति पनि सन्धि सम्झौताहरू छन् त्यसलाई पुनरावलोकन गर्न चाहन्छौँ। र सँगसँगै के भने हामी विभिन्न प्रकारका चाहिँ भारतसँगका जुन विगतमा देखिएका समस्याहरू छन् त्यसलाई पनि हटाउन चाहन्छौँ। चीनसँगको सम्बन्धमा बिआरआई लगायतका विषयहरू पनि छन्, त्यसलाई हामी अगाडि बढाउन चाहन्छौँ। र अरू देशहरूसँग पनि हाम्रो सम्बन्ध चाहिँ हाम्रो नेपालको हित जे गर्दा हुन्छ, नेपालको राष्ट्रिय हितलाई प्राधान्यता दिएर मात्रै हामी परराष्ट्र सम्बन्ध कायम गर्छौँ।
नेपाल र भारत बीचको सम्बन्धलाई नेपालले बिगार्न नचाहेका कारणले पनि प्रधानमन्त्रीको पहिलो विदेश भ्रमण भारतलाई नै बनाउने गरेको हुन सक्ने कूटनीतिज्ञहरूको बुझाइ छ। चुच्चे नक्सादेखि उग्र भाषणसम्मका कारण ओलीसँग भारत असन्तुष्ट देखिएको थियो। भारतसँग त्यो तुस मेटाउँदै सम्बन्ध सुधार बनाउनु ओलीका लागि प्रमुख चुनौती बनेको छ। यही चुनौती तिर्न पनि प्रधानमन्त्री ओलीले भारत रोज्न सक्ने विज्ञहरूको तर्क छ। यद्यपि पहिलो भ्रमण यो देश वा त्यो देश नभई आवश्यकता के छ त्यो अनुसार हुनुपर्ने र भारत कि चीन भन्ने परम्परालाई तोड्नु पर्नेमा उनीहरू जोड दिन्छन्।
भ्रमण चाहिने एकतर्फी कुरा हुँदैनन्, भ्रमण चाहिने दुईतर्फी कुरा हुन्छन्। त्यसकारण कहिले कस्तो अनुकूल पर्छ त्यो अनुसार गर्ने हो। मैले भनिहालेँ, हामी दक्षिण एसियाको देश छौँ अनि त्यसकारण भारतसँग हाम्रो चाहिने ऐतिहासिक बहुत गाढा सम्बन्ध छ। चीन हाम्रो छिमेकी हो, छिमेकी मात्रै होइन, एउटा उदाउँदो चाहिने महाशक्ति देश हो। उसका सम्भावना धेरै छन्, ती सम्भावनाहरूलाई पनि हामीले उपयोग गर्नुपर्दछ। त्यस्तै विश्वका अन्य देशहरूमा कहाँ कहाँ सम्भावना छन्, हामीले ती सम्भावनालाई खोजेर उपयोग गर्नुपर्छ। त्यस उसले हामीले भ्रमण गर्ने भन्ने कुरा सरकारले र जुन देशमा भ्रमण गर्ने हो त्यो देशको सरकारले निर्धारित गरेर अगाडि बढ्ने हो।
त्यसो त चीनबाट पहिलो भ्रमण गर्ने प्रधानमन्त्रीहरू पनि छन्। 2064 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चीनबाट पहिलो भ्रमण सुरु गरेका थिए। तर पछि धेरै आलोचना भएपछि त्यो भ्रमण औपचारिक नभएको बताएका थिए।
नेपालको राजनीतिक इतिहास हेर्दा पहिलो विदेश भ्रमण भारतलाई नबनाउने प्रधानमन्त्रीको सरकार टिकाउ भएको पाइँदैन। त्यसैले पनि पहिलो विदेश भ्रमण भारतलाई नै बनाउनुमा राजनीतिक स्वार्थ पनि रहने गरेको कतिपयको बुझाइ छ। जो नजिकको छिमेकी हुन्छ उसै कहाँ पहिला जानु स्वाभाविक पनि हो। त्यसैले प्रधानमन्त्री ओलीको पहिलो विदेश भ्रमण भारतबाट भयो भने अनौठो नमान्दा हुन्छ।